अहिले यहाँ त यस्तो बनाइसकेछ अनि
पार्किङ बनाएको छ नि त।
ठुलो ठाउँ रहेछ
दक्षिणकालीसम्म हाम्रो यात्रा हुनेछ अहिलेको।
कहाँ हो दक्षिण काली
म र भाइजू होइन, टक्क पारेर भ्लगमा हाम्रो आजको लङ भ्लग हुनेछ। यात्रा बबाल भएछ हाम्रो होइन।
यहाँ जाडो रहेछ धेरै।
जाडो छ नि त, धेरै जाडो हुन्छ नि त, काठमाडौँ त जाडो हुन्छ।
धन्न मैले ज्याकेट बोकेको छु।
एकदम रमाइलो छ बाटो।
हेर्नु न कति छ
मान्छे त आज पुरो प्याका प्याक हो नि त।
यहाँ।
आम्बो केपी ओली हो यार, यो आयो अरे मेट्रो फेरि
मेट्रो अरे।
केपी ओली मेट्रो हो नि त। केपी ओली सरकार पनि भनेको होइन।
अनि अझै के भन्छ प्रचण्डले त, अनि हामी धुलो टप्टाउँदै भए पनि उठ्नेछौँ भन्छ त।
अब को उठ्छ भने अब कोही पनि उठ्दैन नि।
होइन, प्रचण्डले त अझै सम्भावना छ भन्दैछ, उठ्छु भन्दैछ।
उठ्न त पाइयो कि, अनि जनताले पत्याउनु परेको त।
अब त मुझे डाइरेक्ट अब त उयो हुन्छ नि, यिनीहरूको मुझे इन्भेस्टिगेसन गर्छ होला अब पैसाको बारेमा।
अब आउन सक्दैन, पैसा पनि सकिसक्यो तिनीहरूको त, सब चलिसक्यो सम्पत्ति। अब जनताले पनि थाहा पाइन्छ, जति पैसा पेले पनि हुँदैन क्या अब तिनीहरूको।
अहिले त झन् चाहियो भने जनताले पनि थाहा।
सरर जाने हो नेपालको झट्का बाटो। आज हाम्रो साथीहरूको बब्बाल भिडियोहरू हेर्नलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। काठमाडौँसम्मको यात्रा हुनेछ हाम्रो। रवि केही भन्नु छ कि मेरो भाइको?
अहिले अब उमाथिदेखि अपरोड आउँछ।
ल गाइस, हामी
यहाँबाट हेटौँडा नि पुग्छ अरे अङ्कल, यो बाटो हेटौँडा नि पुग्छ।
हजुर हेर्न जाने बाटो यही हो नि।
ए त्यो बसहरू हेटौँडै पुगेको हिँडेको हो।
हेटौँडा जाने सर्टकट बाटो क्या, यो कुलेखानी जान्छ नि त। कुलेखानी भने 1.5 घन्टा पुगिहाल्छ नि हेटौँडा।
हेटौँडै पुग्छ।
1.5 घन्टा पुग्छ नि, बाटो पनि राम्रो छ अहिले त।
अस्ति एकचोटि जाँदाखेरि कस्तो थियो बाटो?
बाटो यस्तै हो, ठाउँ ठाउँमा चाहिँ अफरोड छ होइन, नत्र बाटो त राम्रो छ नि। जाने त हेटौँडा है, जाउँ न एकचोटि घुम्नलाई दसैँपछि।
तपाईँको भिजा चाहिँ कहिले आउने हो?
मेरो अब दसैँभन्दा अगाडि भनेको छ क्या होइन।
अलिक झक्राउनुपर्छ अङ्कल, झकझगाउनुपर्छ गएर।
हजुर झकझगाइरहेको छु यार।
मेरो उता 8 महिना 9 महिना पछाडि आएको।
हो अब हाम्रो
त्यो पनि मैले त पैसा पासपोर्ट र पैसा भिजा राखेर गएको थिएँ। अनि त्यहाँदेखि चाहिँ उनीहरूले एक घन्टामै हालिदिएको।
ए
मलाई पर सिधै
हाम्रो त्यस्तो लटपट एकचोटि पैसा काटेर आउँछ नि त।
मेरो पनि त्यस्तै हो, तर आएको चाहिँ त्यत्रो एक वर्षदेखि त्यति एक वर्ष 8-9 महिना कुऱ्यो भए त के भन्छ युरोप पनि गइहालिन्थ्यो नि।
अनि
लास्टमा गएर अनि मैले अब केटाहरू लगेर गएँ, 5-6वटा बाइकमा डबल डबल जाँदाखेरि अनि 12-15 जना थियौँ हामी।
अँ अँ
पुरुरु बसेको त्यो एउटा दाइ थियो क्या, ऊ डरायो क्या,
अँ अँ ए
डराएर अनि लु एक घन्टा पर्खिनु भए भएन भने ऊ चाहिँ आगै लगाइदिनु भन्नु ल।
अँ एकचोटि जाउँ न हामी है। दसैँसम्म चुप लागेको पर्छ, दसैँ पनि मनाउनु पऱ्यो। अब नजिक दसैँ आइसकेको छ होइन, दसैँपछि जानुपर्छ।
यो पनि अब बाउले खै पैसा हालिदिन्छ, उसको स्यालेरी आएर अहिले 10-11 दिन छ अरे, 10-12 दिन त्यस पछाडि हालिदिन्छ अरे कि मलाई।
अँ अँ ए
मेरो सर्भिस राम्रो बनाएर के जानुपर्छ।
अँ
नराम्रो बेलामा चाहिँ लोभ गर्नु भएन क्या। अब गर्नु नि त्यति बेला लोभ गऱ्यो भने चाहिँ अनि सकियो, कामै छैन।
अँ
तपाईँको कति हुन्छ सर्भिसमा?
हजुर
तपाईँको एकचोटि सर्भिस गर्दा कति उठ्छ?
बुझिनँ।
कति पैसा लिनुहुन्छ सर्भिस गर्दा?
हाम्रो बाइक, हाम्रो बाइक त सर्भिस गर्दा सस्तो हुन्छ नि, केही खर्च भएन भने 3000, न त त्यो अब सामान हेरे अनुसार 4000 राम्रो सर्भिस हुन्छ हाम्रो।
मेरोमा के भन्छ, अस्ति एकचोटि यत्रो महिना भइरहेको कम्ती आएको क्या, कति भन्नु न, 9500 आएको।
अँ अनि यसमा त महँगो हुन्छ क्या।
न कहिले पनि मैले 11-12, अब एक्सिडेन्ट हुँदा त मैले 50-60 हजार पनि पुगिरहेको छु एकैचोटि।
अँ अँ ए
त्यो अनि मैले सबै फेरिदिएको,
तिमी एक्सिडेन्ट पर्दाखेरि बुझायो नि त होइन, धेरै महँगो धेरै पऱ्यो नि त्यतिखेर त सङ्कट।
त्यो दुइटा सकर फेरिदिएको, अगाडिको सबै फेरिदिएको मलाई त, ट्याक्टुकै फेरिदिएको।
अँ
बनिन्छ भन्ने थियो होइन, फेरेर आउँदैन मलाई।
अँ अँ
यहाँ एउटा मेरो त्यो सरकारी गाडी रहेछ, यताबाट एम्बुलेन्स आइरहेको, साइरन सानो बज्थ्यो क्या, यहाँ धुन्दैमा हानिदिएको यहाँ एम्बुलेन्सले क्या।
अँ अँ यहाँमा ए
एउटा त्यो पनि ठुलै जस्तो लाग्यो, त्यो निसान पेट्रोल हुन्छ नि, त्यो केपी ओलीले चढ्ने गाडी त्यस्तै थियो, तर पुरानो थियो क्या।
अँ अँ ए अँ
आम्मामा ब्रेक हानेको त्यो गाडी त घिसेर तलसम्म पुगेको, टर्निङमा ओभरटेक गरिदिएको।
स्पिड बढी ल्याएको नि त। ए
उताबाट गाडी आइरहेको थियो, यताबाट पनि सानो ट्याक्सी आउँदैछ, ट्याक्सीले ओभरटेक गरिदिएको